Welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइज हैन। आज खटरा साइकल यतै छाडेर हिँडिदिएर रहेछन् केटाहरू नयाँ साइकल पाएपछि। त्यही त बोतल किन झाडे त लगेर जान्छ अरे साइकल हुँदा हुँदै सैका छन्। अब साइकल पाए भुइँमा खुट्टै छैन यहाँको हामीहरू केटाहरूको त्यस्तो भइरहेछ। उता पऱ्यो आचार्य हाई भन न। ए उड्छ थोरै थोरै, उड्दैन। मार्केटमा धेरै छन् पऱ्यो, त्यहाँ नरहेछन्। त्यही हो, म चाहिँ जान लागेको। अब गेस्ट पनि स्लो भयो नि त होटलमा, त्यही हो खुसी। किनभने उहाँहरू सिजनमा त 1-1.5 लाख 2 लाख भन्दा टाइममा त मरिन्थ्यो। आज त जे होस् आजभोलि त घट्यो। कति हिजो कति भयो?
खै हेरेन मैले हिजो।
लाख त कटेन होला, कटेन होइन?
लाख त छैन, 90 80 90 पुग्यो होला।
किनकि लाख भन्दा माथि धन्दा गयो भने चाहिँ बस्ने फुर्सदै हुँदैन क्या। अनि लाखभन्दा तल आयो भने चाहिँ बिचबिचमा रेस्ट पनि मिलिरहन्छ, बस्ने टाइम पनि मिलिरहन्छ, अनि साथसाथै काम पनि भइरहन्छ। त्यही हो। अनि एकदम कम भए पनि दिक्कै वाक्कै लागिहाल्छ, किनभने ए एकछिन आउँछ, अझै फेरि त्यो दियो, अझ अर्को छिन आउँछ, त्यो दियो बस्यो, एकैछिन बस्यो हुँदैन, फेरि अर्को आइहाल्छ।
तिम्रो खुसीको खबर आयो कि नै? खुसीको खबर
के आएन?
आएन तिमीलाई? आएन तिमीलाई? भोलि आउनु आएको तिम्रो।
भोलि पुग्छ सेठले भने हो।
फोन गरेर अघि मेरो अगाडि म मोबाइल चलाउन छैन, फोन गरेँ,
ए आम कति दामी दानो छ, नफा कुइया छ, ठ्याक माडोले यस्तो राम्रो बनेर काम पनि सक्यो।
फोन गरेर चाहिँ आज हिँड्न लगाएर उहाँले कि
मेरो सामान पनि भोलि आउँदै रहेछ, हेरौँ अब भोलि पर्सि 2 दिनभित्रै पुग्छ।
भोलि ल्याउँछन् कि पर्सि ल्याउँछ।
अब केही छैन गाइस, हेरौँला कस्तो कस्तो सामान आउँछ। मैले त राम्रो आउला भनेर मगाएको छु, अब त्यही पनि त्यसमा त अब कोही ओरिजिनल पढ्ने हो कि नक्कली पढ्न सक्छ, त्यो के फिक्स हुँदैन क्या यो अनलाइनको। त्यो हेरौँला, आयो भने चेक गऱ्यो भने भनौँला नि कस्तो कस्तो पढ्ने रहेछ। चाहिँ बिच बाटोमा पुगिसकेको छु, गाडीले लास्ट डिस्टर्ब गर्छ क्या, उतै गएर बोल्छु अब होटलतिरै। हाम्रो रातिको साँझको 4 बज्यो।
एउटा पाइनएप्पल फ्रुट सलाद
होटलको कामहरू अहिले भइरहेछ बिस्तारै, सामान सामान मिलाउने, सामान सामान राख्ने।
यो भोलि नमिलाउने के त्यसरी नमिलाउने भने खालि मान्छेलाई भन्ने मिलाउने भनेर
के हो यता तन्दुरमा चाहिँ कोइला हालेर चाहिँ कोइला जलिरहेछ, केटाहरूले अर्डर ल्याएको छैन होइन।
आउँछ अर्डर, बिस्तारै आउँछ अर्डर। किन आत्तिएको अहिले?
के ल्याउने हो?
अहिले छ हल्का यो ब्रेक टाइम हो, अब दिन त हुँदैन, आज भइरहेछ
ब्रेक टाइम के हामीलाई के ब्रेक टाइम दिने यसलाई? काम रेगुलर भइरहेको त पुरा देखिरह।
काम त रेगुलर। अब भित्र त किचनमा अब काम त भइरहन्छ नि। अब हामीले त कस्टमर आएपछि अब उ गर्ने हो होइन।
तर चिनी हाल्नुपर्छ कि यसमा जल्छ।
चिनी आयो जल्छ त गल्छ यार, जल्ला
ए चिनी हालेपछि जल्छ, यस्तरी चिनी हाल्ने।
हाम्रा खास पुतली बड्डा बराबर आउँछ म लिएर आयो।
यो हाम्रो प्राउन चटनी, प्राउन
पुरानो पनि अस्ति त राम्रो कस्तो भएछ यो
ए यो प्राउन चटनी हो। यहाँनिर मेरो हातको यहाँनिर जल दिएको थियो अस्ति नै, यसरी जल दिन्छ।
मस्त दामी छ है। गुड, म त दामी छ।
मजा छ। ए यो चाहिँ हाम्रो उसको हो सस चाहिँ हाम्रो रेडी छ। यी सस देखाउँछु म। पुरा सस चाहिँ हामीले बनाएर यहाँ आँटा लगाएर रेडी गरेर राखिसकेका छौँ। छोटो पङ्खा तलको उसको जलाउनु खोइ साइड साइड त्यही हो।
क्या केही आएन
अड्डा अर्डर आएन, अहिले आउँछ, जसले आएन। सो गाई चल चाहिँ हामी गइरहेको रातिको 12। होटल पनि स्लो भइसक्यो आजभोलि, एकदम स्लो भइसक्यो, भन्नाले पनि धेरै स्लो भइसक्यो अहिले, धन्दा पनि लो भइसक्यो।
लागि 90,000 हुनु कम हो।
80-90 हजार, अब त 90,000 भनेको पनि ऊ भइसक्यो नि त। त्यति के स्लो 90,000 भनेको त केही कामै गरे जस्तो लाग्दैन। हल्का फुल्का हल्का फुल्का रेस्ट पनि धेरै मिल्छ नि त। त्यही भएर आजभोलि चाहिँ ठिक छ भनौँ, ड्युटी पनि ठिक छ, मतलब रेस्ट पनि हुन्छ बिचबिचमा, अनि काम पनि दुवै बराबर मिलेर हुन्छ। त्यो केटाहरू अगाडि गइरहन्, हामीहरू दुईजना पछाडि पछाडि गइरहेको छु। भोलि या पर्सि मेरो सामान पनि पुग्छ। अब कस्तो आउँछ सामान चाहिँ, नक्कली पर्छ कि कस्तो पर्छ, अब पैसा अनुसारको नक्कली, पैसा अनुसारको ठिकै पर्नुपर्ने हो। हेरौँ।
के कस्तो पर्छ। त्यो गाइज अरू के नै छ र यो छोटो जीवनमा हला दिने के। अँध्यारो रातमा हामी दुईजना एक्लै
हो, त्यो पछि मान्छे बसेको छ त्यहाँनिर।
बाल भएन, त्यही हो गइरहेछौँ। रोडको साइडमा पनि यस्तो यस्तो चलाइरहेको हुन्छन् कि बत्ती, यहाँ चाहिँ सुविधा भनेको त्यही हो। के कस्तो हुन्छ अब के छ र गाइज, भ्लग पनि त्यस्तै भइरहेछ, दिन पाइरहेको छैन, त्यही हो। अब रुम पुगेपछि बोलाउँला, बिच बाटोमा गाडीले ट्वाङ्ग हानिदियो भने गाह्रो चाहिँ। म रुममा आएर पनि यहाँ रुममा लुगा सुगा खोलेर अब चाहिँ यसो फ्रेस स्रेस भएर, फ्रेस मतलब अब हात खुट्टा धोएर चाहिँ सुत्छु। मेरो लुगा पनि देख्नु हेर्नु पुरै धुनै छ नि, यो धुने छ, यो धुया हो, यो आज हिजो लगाएको यो धुया, यो धुया, यो धुया, धुया, यिनीहरू धुया हुन्। यो धुनु छ, यिनी दुईवटा लुगा पनि धुया छैन, लुगा पनि धुनु छन्। आज लुगा पनि धुनुपर्ने सबभन्दा झ्याउ भनेको लुगा धुन जस्तो झ्याउ मलाई के लाग्दैन। त्यो गाइज आजको भिडियो पनि के कस्तो हो, लाइक कमेन्ट सेयर सब्सक्राइब हेरिदिनु होला। पहिला प्रथम सबभन्दा हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भ्लग यतै इन्ड गर्न चाहन्छु। Okay, bye guys.